ठिकै चिलाएको चिलाएकै छ, जति धोए पनि दुर्गन्ध पनि गएको छैन।
दुर्गन्ध गएको छैन? खै ओ हो त रहेछ त, ठ्याक्कै टोयलेट जस्तै गनाउँछ। डेन्ट होइन क्या हो?
ओहो, चर्पी बास्ना आइरहेछ।
वाह, असुदी चर्पी नि बास्ना आउँछ, गनायो भन्न।
मैले पहिला पनि हातमा मेहेन्दी धेरै पटक लगाइसकेको छु, तर यस्तो चिलाउने र यस्तो गनाउने त कहिले पनि थिएन। कहाँबाट ल्याइदिनु भयो यस्तो?
गएर बुझ्न चाहन्छु कि।
कहाँको प्रोजेक्ट रहेछ भनेर म बुझ्न जाँदाखेरि यहाँको मेरो प्रोजेक्ट बिग्रिँदैन? अनि त्यो बेला म के गर्ने? उहाँ पर्ने।
आथा था था था, आफूलाई त झन् चिलाएर आथा था था, मर्ने बेला भइसक्यो नि।
अब यसले मात्रै त्यो प्रोडक्ट ल्याएको होइन होला।
होइन, हाम्रो हुनेवालाले माया गर्दैन कि क्या हो?
आजकलका मान्छेहरू चन्द्रमामा गएर घर बनाउन थालिसके, हामी चाहिँ हातमा मेहेन्दी टाँसेर यो केटाले मलाई माया गर्छ कि गर्दैन होला भनेर सोचेर बसिरहेछौँ। यस्तो पनि हुन्छ?
किन नहुनु नि दिदी?
रहेछ नि।
खोइ, एकदमै राम्रो, यही वर्ष आएको नेपाली प्रोडक्ट हो भनेर बेचेका मलाई टिकेर गुन्द्रुकेले। अब ओरिजिनल हो कि डुप्लिकेट हो मलाई के थाहा।
अझ त्यो कुनै पनि हालतमा ओरिजिनल हुन सक्दैन ल, 100मा 100% नै डुप्लिकेट हो। हामीलाई केही थाहा छैन भनेर त्यस्तो डुप्लिकेट सामान भिराउन पाइन्छ ल भन्नु यहाँ।
होइन, के भन्छ यो? तेरो चाहिँ के डुप्लिकेट पर्यो फेरि?
हो भन्या, अहिलेसम्म मैले सामान ल्याए मध्येमा यस्तो नराम्रो त कहिले पनि परेको थिएन। यो मेहेन्दी लगाएदेखि जति पटक हात धोए पनि चिलाको चिला गरिरहेछ।
हो भने।
हो भन्या, अहिलेसम्म मैले सामान ल्याए मध्ये यस्तो नराम्रो सामान कहिले पनि परेको थिएन। त्यो मेहेन्दी लगाएपछि।
यस्तो रे,
ल ल भयो क्यामेरा। तर यसरी के यसरी दिने हो कि तपाईँले कस्तो दिनुभयो? यसरी चाहिँ दिनु।
ल तेरो ताकत।
बस भयो।
खै कहाँ यहीँ आउनुहुन्छ होइन?
ल यहीँ आउँछु ल।
ल ल ल, यहीँ आउनु।
यहीँ आउँछु, यहीँ आउँछु।
यति लानु।
ल यो भयो। ल तेरो ताकत।
ल यति हो क्या?
ल।
ल लिनु।
रोल।
एक्सन।
ल तेरो ताकत।
ल ल ल ल, आउट क्यामेरा। ब्लर हुन्छ पछाडिको। भयो।
Out out. यहीँ बस है।
तेरो आउला।
को बोले माथि?
तिमी बस।
एकछिन है।
ए पार्टे।
त्यो बोल्छ है दाइ, नगर्नु।
ल लिनु।
एकचोटि आउनु सर। हो यो, ल ल ल जानुहोस्। रोल।
जबसम्म मसँग यो एनर्जी ड्रिङ्क हुन्छ नि, मेरो एनर्जी पावर कहिले पनि सक्दैन। अब यो एनर्जी ड्रिङ्क खाएर मात्रै के गर्नु काका? अब साउन महिना आउनु लागिसक्यो, सबैको श्रीमतीले बास श्रीमती बिग्रेर
गरेर होइन कि बाटो बिर्सेर चाहिँ घर आएको जस्तो छ।
तिमीले ठिक भन्यौ बुहारी। यसको कुरा सुन्दाखेरि त यसलाई दुई झापड हान्नु जस्तो लाग्छ। तर के गर्नु, यसको गल्ती भन्दा आम्दानी दुब्लो छ। अब भरि खल्ती सबैतिर चल्ती खालि।
भइसक्यो त्यो।
ओइ खम्बे, तैँले जति झुट लुकाए पनि
यहाँ चाहिँ आउनुपर्छ कि सिधै।
ओइ खम्बे, तैँले जति सुकै झुट लुकाए पनि सत्य आखिर सत्य नै हुन्छ।
होइन, के भयो बागमती तिमीलाई? तिमीले के गर्नु खोजेको?
मलाई मायाको झुटो आश्वासन देखाएर तेरो घरको नोकर बनाइस् होइन? आखिर तैँले मलाई माया त गर्दो रहेछस्।
बाबा, कुन चाहिँ जान्ने आयो गाउँमा? तिमीलाई कुन चाहिँ ज्योतिषले भन्यो मैले माया गर्दैन भनेर?
आजको 21औं शताब्दीमा म कसैको विश्वास गर्दिनँ। आफैले थाहा पाएँ कि तैँले माया गर्दैनस् भनेर।
अरे यो कसरी थाहा हुन्छ? तिमी नचाहिँदो कुरा नगर। तिमी त मेरो प्राण हो प्राण। शान्ति नै मिल्छ भने ल मार मलाई, ल मार, मार।
उठाउनुहोस्, उठाउनुहोस् खम्बे दाइलाई।
बस।
बुढीको कुरा झुकिएर तँतिर आउनुपर्ने कुरा मतिर आयो। जा गएर गएर ल्या।
झुकेर होइन नि काका, सम्झेर आएको। फोहोर गर्ने जाने, कपडा धुन जाने, कस्तो होला दाइको मिलेन है।
ओ तन्ना कति मैलो हो कुन्नी।
ए खम्बे, सुनिस् तेरो बुढीको कुरा? तँलाई अर्बन पर्ने काम झुकिएर मतिर आयो। जा लुगा धोएर आयो।
मलाई झुकेर होइन नि काका, सम्झ।
बुहारीले मलाई साँच्चीकै हराएकै हो।
हो त, फोहोर गर्ने तिन तिनजना, सफा गर्ने चाहिँ म एकजना, अनि त्यस्तो भएपछि घर कसरी सफा हुन्छ भने?
हो, तिमीले सही कुरा गर्यौ।
फोहोर निकै गर्यो, अब फोहोर गरे पनि सफा त गर्नै पर्यो है।
पऱ्यो पऱ्यो।
ठिकै छ, म जान्छु। हामी हामीलाई थाहा छ मलाई साबुनको एलर्जी छ है। अब यो धोएर आइसकेपछि मलाई अस्पताल लाने व्यवस्था गर्नु पर्ला, गर्दै गर्नु है। ल पछि पनि जान्छु।
ओहो साँच्ची मैले त कस्तो भुसुक्कै बिर्सेको कि काकालाई त साँच्ची साबुनको पो एलर्जी छ है। काकालाई एलर्जी भयो भने नि हामीले हस्पिटल लानु पर्यो, फेरि खर्च।
टर्निङ हानिदिन्छ नि खान्छ।
ओइ गुन्द्रुके, तिखेले त राम्रो पेले त, कुरा के हो?
के पेलेको थाहा पाउँदै थाहा पाउँदै के हेरेर बसेछ त? गएर दिएन त तेल निस्किने गरी।
बुढी पाल्न नसकेर माइत पठाउँछ यार, मलाई लेक्चर दिएर बस्छ। अहिले टर्निङ हानिदिन्छु अनि खान्छस् मुला।
अहिले मरिन्छ भनेर।
ओइ गुन्द्रुके, तिखेले त राम्रै पेले त, कुरा के हो?
के पेलेको थाहा पाउँदै थाहा पाउँदै के हेरेर बसेछ है गुइठे? गएर दिएन पेल्ने गरी तेल पेल्ने गरी।
ठिक छ, तेल
ल मजाले लगाउनु होला ल मेहेन्दी हातमा।
भेट्यो।
ठिक सामान त सकियो, अब के गर्ने त?
त्यही त भने गुइठे पनि आउँदैन यार।
ओइ केटा हो, सामान त आजलाई यति मात्र रहेछ, गाउँलेहरूले थाहा पायो भने मार्छ यति मात्रै छ।
अब रिस भएको ठाउँमा कमाइ पनि हुँदैन अरे बेला ठिकै छ।
भएन भएन।
ल भन, मैले यहाँ ओरिजिनल मेहेन्दी लिएर आएको छु। तिमीहरूले गाउँभरिको मान्छेलाई मेहेन्दी भनेर के बेचिस्?
गोबर।
गोबर? गोबर त गाउँमा एउटा फुलमान साउको मात्रै गाई पालेको छ, होइन देउतीको पनि।
पाल्न नसकेर माइत पठाउँछ यार, मलाई लेक्चर दिइरहेछ। त्यो टर्निङ हानिदिन्छु अनि खान्छस् मुला।
ओइ गुन्द्रुके, पेले त राम्रै त्यसले, कुरा के हो?
के
ल भन, मैले यहाँ ओरिजिनल मेहेन्दी ल्याएको छु। तिमीहरूले मेहेन्दी भनेर गाउँभरिको मान्छेलाई के बेचिस्?
गाईको गोबर।
गाईको गोबर? अनि गाईको गोबर मात्र हाल्दाखेरि त्यसरी हात चिलाउँछ?
अब गोबर नपुगेर मान्छेको गोबर पनि हालेको।
एक
आजसम्म यसको नोट दिएको छ मलाई।
योसँग त म बोल्नै भएन। कसले आएर यसको दिमागमा के भरिदिएको छ मै माथि शङ्का गर्छ आसदिनी।
हावा नचलिकन बा त्यसै हल्लिँदैन बा। दाल में कुछ काला है होइन, दाल पुरै काला है। अब तिम्रो मात्रै भर गरेर हुँदैन बा, मैले के गर्नुपर्छ यहाँ?
भाउजू म एउटा त नबोलाउँला नसोधौँला, गाउँभरिको मान्छेको मुख टाल्न त सक्नुहुन्न होला क्यारे। इन्द्र कमल र त्यो उसको त्यो एउटा के
चाहिने नचाहिने कुरा गरे है देउती नानी। कहिले हामीले काकाको बिहा गर्छु भनेको छौँ र?
तपाईँहरूले नभनेर भएन, पातले गाउँ तपाईँहरूले नभनेर भएन भाउजू, पातले गाउँभरिको मान्छेहरूलाई थाहा छ।
बिहा गर्छौँ भनेको छौँ र?
तपाईँहरूले पनि त्यही लाज हुन्छ भनेर नभने त होला नि।
मुख छ भनेर जे पाए त्यही नबोल है, मुख सुख च्यातिदिउला नि फेरि।
इन्द्र कमलको प्रेम कहानी भनेर पुस्तक बाहिर मात्र बाँकी छ क्यारे, के मर्छ रिसाउनुहुन्छ?
आफ्नो आङमा भैँसी हिँड्या नदेख्ने, अर्काको आङमा जुम्रा हिँड्या देख्ने भनेको यही हो। उसको बहिनीको कहानी चाहिँ हामीलाई थाहा नभए र। तर जे भए पनि यो कुराको छिनोफानो चाहिँ लाउनुपर्छ है, नत्र भने यो नाङ्गे काकाले हाम्रो।
त्यही हो।
कुरो थाहा पाएपछि झडे भिन्ने काकाले के पो गर्ने होइन?
काका
नमस्कार।
नमस्कार नमस्कार।
काका बस्नु, काका
अनि के छ केटा हो, गाउँतिरको हालखबर के छ?
गोपाल काका एउटा चिया।
गाउँघरको भनि नसक्नु छ काका। कुरो थाहा पाएपछि झडे भिन्ने काका यो गाउँको सब कुरो थाहा पाएपछि झडे भिन्ने काकाले के पो गर्ने हो?
काका नमस्कार।
काका नमस्कार।
नमस्कार नमस्कार।
बस्नु काका, बस्नु।
ए गोपाल दाइ, एउटा चिया है।
अनि के छ यतिकै गाउँतिरको हालखबर?
गाउँघरको खबर त भनी नसक्नु छ नि काका।
तिमीहरूको भनाइ के ए बासी भात? के अहिले म घर नजानु?
घर त जानु नै भएन नि काका। तपाईँ
तिमीहरूले भन्न खोजेको के ए बासी भात? के म अहिले घर नजानु?
घर त जानु नै भएन नि काका। तपाईँ विदेशबाट आउनुभएको, यसो विदेशी
तिमीहरूले भन्न खोजेको के ए बासी भात? के म अहिले घर नजानु?
घर त जानु नै भएन नि काका। तपाईँ विदेशबाट आउनुभएको, विदेशी छ भने यसो चाखौँ न।
बासी भात हो। ल आज तिमीहरूलाई मेरो तर्फबाट ल उठ।